नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, यति बेला सरकार निर्वाचन वैशाख 31 गते गर्ने भनेर तम्सिएको अवस्था छ। प्रदेश नम्बर 2 अर्थात् तराईका 8 जिल्लामा मधेसी मोर्चाले निर्वाचन हुन नदिने भनेर आन्दोलित भएको अवस्था छ। यसमा सरकारले मधेसी मोर्चाले आफ्नो समर्थन फिर्ता लिइसकेपछि समर्थन फिर्ता लिनु पूर्व राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दुईजनालाई मन्त्री बनाएको छ। अध्यक्ष कमल थापा उपप्रधान सहित स्थानीय विकास मन्त्रालय सम्हाल्न जानुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चुनावी एजेन्डा र निर्वाचन आयोगमा आफ्नो नाम दर्ता गराउँदाखेरि आफ्नो विधानमा भएको राजतन्त्र र हिन्दू राष्ट्र राखेर गएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले उक्त निर्णय संविधान विपरीत भन्दै हटाइदिइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुद्दाका, यो विषयका बारेमा सर्वोच्चमा जाने र आन्दोलन गर्ने भनेर उद्घोष गरेको छ। सरकारमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी, तर निर्वाचन आयोगले जुन किसिमको रवैया देखायो यो गर्न नहुने थियो, यो संविधान विपरीत छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ। भोलि उसले जिल्ला निर्वाचन कार्यालय र केन्द्रीय निर्वाचन कार्यालयमा घेराउ गर्ने कार्यक्रम सार्वजनिक गरेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो विवाद के हो? राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकरणपछि कतातिर जाँदैछ? सरकारमा गएको छ तर संविधान संशोधनको विपक्षमा रहने भनेर अड कसेको छ। यी सबै यावत विषय राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अत्यन्तै पुराना नेता, पार्टी हाँक्नुभएका नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शम्सेर राणा। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
म सन्चै छु। तपाईँ र तपाईँको सम्पूर्ण दर्शकलाई मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार।
अब यहाँनिर म विषयतर्फै आउन चाहेँ। निर्वाचन आयोगको निर्णय संविधान विपरीत भयो भनेर भनिराख्नु भएको छ। राजतन्त्र र हिन्दू राष्ट्र हटेकै हो के हो?
होइन, अब संविधान निर्वाचन आयोगले यो कुरा लेखेरै हामी कहाँ पठाएको छ, होइन? अब नपठा भन्ने कुरा आएन। तर अब तपाईँले याद गर्नुभयो भने जुनै पनि संविधानको आलोचनात्मक समर्थन गर्ने चलन बहुदलीय व्यवस्थाको सुरुवातदेखि बसेको छ। एमाले गणतन्त्रात्मक पार्टी थियो। तत्कालीन संविधान जसमा चाहिँ संवैधानिक राजतन्त्र पनि थियो, त्यसको आलोचनात्मक समर्थन उसले 48 सालमा गर्यो।
47को संविधानमा।
47 संविधान। अब हामीले पनि अहिलेको संविधानको आलोचनात्मक समर्थन गरेका हौँ। संविधानलाई मान्यता दिँदा दिँदै संविधानका केही पक्षमा चित्त नबुझिएको छ भने फरक मत राख्न पाउने व्यवस्था थियो। अहिले जुन ढङ्गबाट निर्वाचन आयोगले त्यो लामो परम्परा विपरीत निर्णय गरेर हाम्रो विधानबाट यो दुई विषय तपाईँले भने हटायो, त्यो उचित होइन।
त्यस विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि आन्दोलन गर्ने भनेर भनेको छ।
आन्दोलन गर्ने निर्णय गरिसक्यो।
के हो त्यो आन्दोलन भने?
आन्दोलनको लक्ष्य स्पष्ट छ। अब हामी सर्वोच्च अदालतमा पनि जान्छौँ, यो निर्णय निर्वाचन आयोगको गलत हो भनेर भन्छौँ र यी दुई विषय हाम्रा धारणा, विशेष गरी हिन्दू राज्य विषय हाम्रो धारणा हामी चर्को रूपले अगाडि सार्छौँ।
निर्वाचनका लागि मात्रै हो कि यो निर्वाचन आयोगले तपाईँहरूको यो गर्दाखेरि निर्वाचनका लागि मात्रै एजेन्डा हो कि?
यो होइन, यो त कायम एजेन्डा हो, पार्टीको कायम एजेन्डा हो। हिन्दू धर्म अर्स्टवाइल राप्रपाको पनि धारणा हो, अब राप्रपा नेपालको पनि धारणा हो। यो दुईटैले अब एक भएपछि यसलाई चाहिँ कडा रूपबाट अगाडि सार्छ।
के त्यसो भए निर्वाचन आयोगले यो निर्णय जुन गर्यो, तपाईँहरूलाई पत्र पनि पठायो भन्नुभएको छ, यदि यो संविधान विपरीत रहेछ अथवा यो भएन भने निर्वाचन आयोगले राजतन्त्र र हिन्दू राष्ट्र, त्यसलाई हटाइदियो भने राप्रपा के गर्छ?
हो, अनि हटाइ नै सकेको छ अहिले। हटायो भने के गर्ने भन्ने कुरो, अनि हामी के गरिरहेको छौँ त्यो मात्र सोध्नुहोस् न। हटाउनु त हटायो उसले,
आयोगले हटाइदिइसक्यो,
हाम्रो विधानबाट आयोगले हटायो। विधानबाट आयोगले हटाएको कुरामा हामीले आपत्ति जनाई आन्दोलनमा उत्रेका छौँ। यो गलत काम गर्यो निर्वाचन आयोगले, उसको अधिकार बाहिर होइन। हामीले संविधान नमाने होइन, संविधान मान्दा मान्दै त्यो संविधानको आलोचनात्मक समर्थन हामीले गरेका हौँ। जुन
आफ्ना आफ्ना एजेन्डा दलहरूले लिएर जनता समक्ष जान पाउनुपर्छ।
यो त प्रजातन्त्रको स्वाभाविक कुरा हो नि, होइन? तपाईँले प्रजातन्त्रभित्र प्रजातन्त्रकै विरोध गर्ने पनि त पाउनुहुन्छ नि। अमेरिकामा साम्यवादी पार्टी छ, अब जसले प्रजातन्त्रमा विश्वास गर्दैन त्यसले बोल्न पाउँदैन भन्ने त छैन नि। त्यसले चाहिँ त्यसैले आफ्नो धारणा संविधानको शाश्वत समर्थन गर्दा गर्दै होइन। अब अहिले Kamal Thapa deputy prime minister हुनुहुन्छ, उहाँले संविधानमा आफ्नो स्वेरिङ इन गर्नुभएको छ, उहाँले त्यसको शपथ ग्रहण गर्नुभएको छ। तर यो दुई विषय हाम्रो फरक मत छ।
यसले निर्वाचनलाई असर गर्छ, स्थानीय तहको निर्वाचनलाई?
स्थानीय तहको निर्वाचनमा यो मुद्दा हामीले चाहिँ चर्को रूपमा अहिले लैजान्छौँ। यो दुइटै विषयको मलाई लाग्छ हामीलाई फाइदै हुन्छ।
अनि यही विषयलाई तपाईँहरूले यो धर्मनिरपेक्षताको जुन निर्णय भइसकेपछि अहिले तपाईँहरूले यसलाई लिएर तपाईँहरू फेरि संविधान संशोधन प्रस्ताव पेश गर्दै हुनुहुन्छ भन्ने पनि सुनियो, के हो कुरा?
हो, पेश गरिरहेको छौँ, हामी पेश गर्ने निर्णय गरेका छौँ, संसदमा पेश गर्छौँ। अब हामीलाई थाहा छ त्यो पारित हुँदैन, तर चाहिँ हामी पेश गर्छौँ।
बुझ्न त बुझ्नु भएको छ, पास हुँदैन भन्ने पनि।
होइन, बुझेका छौँ नि, किन अब हामी 37 जना छौँ, अब झन्डै 600 जनाको संसद छ, पास हुने त आशै छैन। नहुँदा नहुँदै यो एक विषय त अहिले राय धेरै बढ्दै गइरहेछ नि, चाहे त्यो खोमबहादुर खड्का होस्, चाहे त्यो विभिन्न अरू काङ्ग्रेसको मान्छे होस्, चाहे एमालेमै होस्, विभिन्न क्षेत्रमा यो हिन्दू धर्मपट्टि त व्यापक समर्थन बढ्दै गएको छ नि। त्यसैले पारित हुन्छ हुन्न भन्ने आफ्नै ठाउँमा छ। यो मुद्दा मेरो विचारमा पपुलर छ कि लोकप्रिय छ।
हिन्दू राष्ट्र राप्रपाले त बुझिरहेको अवस्था भनेर बुझौँ यसरी, होइन?
हो,
अब यहाँनिर आउँ, म पार्टीभित्र आउन चाहेँ।
हुन्छ हुन्छ
एकीकरण गर्नुभयो है, धेरै मेहनतपछि एकीकरण भयो।
असाध्यै लामो मेहनतपछि एकीकरण भयो।
एकीकरण पछि एकता महाधिवेशन पनि गर्नुभयो।
हो,
एकता महाधिवेशनमा उम्मेदवारको दावेदारी उम्मेदवारी दिइसकेका व्यक्तिले पार्टी छाड्नुपर्ने बाध्यता किन आयो त्यस्तो त? पार्टीभित्र के छ त्यस्तो?
त्यो त उहाँलाई सोध्नु पऱ्यो भने मलाई के सोध्नुहुन्छ? उहाँले पार्टी एकीकरणमा आफ्नो राय व्यक्त पनि गर्नुभयो, दर्ता पनि गर्नुभयो। अब पछिल्लो समयमा नउठ्नको लागि के यो कुरा भएपछि म उठ्दिनँ भनेर पनि राख्नुभयो, तर अहिले छोड्नु। अब त्यो त मैले त बुझेको छैन।
तपाईँ पुरानो नेता हाँकेर जानुभएको थियो, पार्टी हाँकेर। पार्टीभित्र चाहिँ अहिले जुन एकीकरणपछि सरकारका मन्त्री पनि फिर्ता बोलाउने, नजाने, हामी समर्थन संविधान संशोधनबारे हामी समर्थन गर्दैनौँ भनेको पार्टीबाटै फेरि अध्यक्ष सहितको व्यक्तिहरू मन्त्रीमा जाने, यो के हो खास राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको? यसले गर्दा केही तिक्तता हो अथवा के हो, कसरी बुझौँ?
होइन, यो राष्ट्रिय प्रजातन्त्र पार्टी त तपाईँले याद गर्नुभयो भने हाम्रो अङ्ग जुन थियो नि त्यो सरकारमा सुरुमै देखिथ्यो। दीपक बोहरा र विक्रम पाण्डे त सरकारमा थिँदै थिए। अब हामी एकत्रित भइसकेपछि एक अंश सरकारमा थियो, राप्रपा नेपालका मान्छेहरू गइसकेका अवस्था थिएन। अब पार्टीको एक अङ्ग जाने अर्को अङ्ग नजाने भन्ने त त्यो विशेष मानि राख्दैन कि। त्यसैले एक अङ्ग गइसकेपछि अर्को अङ्ग पनि जानु त स्वाभाविकै हो।
चुनाव चिन्ह पनि परिवर्तन गराउनु भयो है।
अब त्यो चाहिँ मलाई चित्त बुझ्या होइन है। तपाईँको यो म चाहिँ हलोकै पक्षधर
झन्डा र राष्ट्रिय तपाईँहरूको पार्टीको चिन्ह, त्यसमा चाहिँ धेरै असन्तुष्टिहरू छन् भने
छ, धेरैजनाको असन्तुष्टि त्यसमा छ, त्यो भाग कुरा भन्नुभएको छ।
यसले केही असर गर्छ भोलिको दिनलाई? धेरै उदाहरण छन् इतिहासलाई हेर्दाखेरि, पार्टी एकीकरण हुने, फुट्ने, विभाजन हुने धेरै।
होइन, अब पार्टीको तपाईँले अघि भर्खरै अङ्कित गर्नुभएको अनुसार प्रकाशजी त छोडेरै गइसक्नु भएको छ होइन, त्यसैले अब केही अंश पार्टीको गयो, त्यो चाहिँ त्यो गएन भन्ने ठाउँै छैन नि।
तपाईँ पनि असन्तुष्ट हुनुहुन्छ?
नै, त्यो रूपमा होइन। म चाहिँ यो गाई चिन्ह राख्नु चाहिँ उचित होइन भन्ने सोच्ने मान्छे हुँ है। त्यो फरक मत राख्दा राख्दै पार्टीमै छु।
भोलिको सोच जुन
भोलि पनि सोच यही छ मेरो चाहिँ। त्यो म अध्यक्ष हुँदैखेरि मैले पार्टी मिलाएको निर्णय गरे हो। त्यो मूलभूत निर्णयबाट म तलमाथि गर्दिनँ।
खैर, संविधान संशोधनतर्फ आउँ। सरकारमा छ तपाईँको पार्टी, सत्ता पक्ष। सरकारले संविधान संशोधन प्रस्ताव सँगसँगै निर्वाचनको घोषणा गरेको अवस्था छ। संविधान संशोधनको विपक्षमा हामी मतदान गर्छौँ, संविधान संशोधन प्रस्तावलाई हामी मान्दैनौँ। यो के हो खास?
होइन, संविधान संशोधनको प्रस्तावलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको पोजिसनलाई तपाईँले दुई किसिमबाट हेर्नुपर्छ।
दुई भनेको कस्तो?
एक त केही अंश त्यो संविधान संशोधनको त्योसित अब जस्तो भाषाको कुरा, नागरिकताको कुरामा हाम्रो चाहिँ चर्को विमति छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पोजिसन के हो भने यस विषयमा नयाँ सिराबाट सुरु गरौँ। एकतिर अहिलेकै रूपको संशोधनपट्टि राष्ट्रिय प्रजातन्त्र पार्टी छैन भने अर्कोतिर मधेसको समस्या सम्बोधन हुनुपर्छ भनेर स्पष्ट स्ट्यान्ड लिएको पार्टी पनि हो। अब नयाँ सिराबाट यसलाई सुरु गरेर त्यो संशोधनको केही पक्ष अलिकति हेरफेर गरेर,
केही पक्ष भनेर कहाँनिर कोट गर्दै हुनुहुन्छ?
एउटा भाषा होला, एउटा चाहिँ एउटा नागरिकताको कुरा होला, केही हदसम्म सीमाङ्कनको पनि कुरा हुन सक्छ अघि। अब हाम्रो कुराहरू हुन्छ सीमाङ्कनमा त राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी के अहिले एकीकृत होइन, दुई मधेस प्रदेश भनेर त आफ्नो उसमै के अरे घोषणापत्रमै राखेका पार्टी हो। त्यसमा अलिकति यसो मिलाएको खण्डमा एउटा बाटो निक्लिरहेको जस्तो लाग्छ मलाई।
हामी मिडिएटर, सरकारलाई घचघच्याउन, सरकारलाई सल्लाह सुझाव दिनको लागि पनि हामी सरकारमा गएका हौँ भन्ने तपाईँहरूको नेताबाट चाहिँ कुराहरू आउँछन्। तपाईँ अघि भन्नुभयो कि मधेसको समस्या समाधान पनि गर्नुपर्छ भन्ने, यता सरकारले लगेको संशोधन प्रस्तावलाई पनि नमान्ने, यो के हो?
हो, होइन, संविधान संशोधनको प्रस्ताव मैले तपाईँलाई भने नि, परिमार्जन सहित आएको खण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको विरोधमा जाँदैन, परिमार्जन हुनुपर्छ
अहिले देख्नुहुन्छ वैशाख 31 का लागि निर्वाचन घोषणा, स्थानीय तहको निर्वाचन घोषणा गरेको छ।
भएको छ।
दलहरूलाई 2074 साल माघ 7 को अन्तिम समय सीमा छ 3 तहको निर्वाचन गराउने। मधेसी मोर्चा मानेको अवस्था छैन। तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकारमा गएर पनि मधेसी मोर्चालाई मनाउने जुन ट्रिक सरकारको छ त्यसमा तपाईँहरूले समर्थन दिएको अवस्था छैन। के देख्नुहुन्छ, देश हामी राइट वेमा गइराखेका छौँ?
हामी राइट वेमा पुग्न सक्छौँ मेरो विचारमा।
त्यो भने के?
मैले अघि भने नि, अघि अहिलेको संशोधनमा केही कुरा मिलेको छैन संविधान संशोधनमा। अब त्यो संशोधनलाई एकचोटि रिकन्सिडर गरेर के त्यसलाई रिफ्रेम गरेर परिमार्जन गरेर अगाडि लैजाने भए मलाई लाग्छ मधेसलाई पनि सामेल गर्न सकिन्छ, हाम्रो पनि राय मिल्न सक्छ, दुई तिहाई पनि पुग्न सक्छ।
छलफल त भयो होला नि हैन पार्टीभित्र?
पार्टीभित्र छलफल किन नहुनु नि भएको छ।
पास गर्न सम्भव छ यदि परिमार्जन भयो भने।
मेरो विचारमा परिमार्जनसहित पास हुन सक्छ, मधेसको समस्या सम्बोधन हुन सक्छ,
राम्रो सूत्र फर्मुला चाहिँ दिइसकेको छ। यहाँनिर आउँ, यही अवस्थाले सबै प्रदेशहरूमा वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्भव हुन्छ देख्नुहुन्छ?
अधिकांशमा सम्भव देख्छु म, होइन। अब 2 नम्बरको प्रान्तमा मुस्किल छ। हामीले त्यो बिचसम्म हामीले चाहिँ संविधान संशोधनको परिमार्जित मुद्दा पास गऱ्यौँ भने सायद त्यो सम्भव हुन्छ। अहिलेको अवस्थामा 2 नम्बर प्रान्तमा सम्भव छैन।
अरू प्रान्तमा ठिक छ, 2 नम्बरमा सम्भव छैन। के गर्यो भने त्यहाँ सम्भव हुन सक्छ? संविधान संशोधन गरेर हुन्छ कि अर्को सूत्र पनि केही हुन सक्छ फर्मुला?
र अरू सूत्र त छैन, संशोधनमै निहित छ। परिमार्जित संशोधन हुन सक्छ।
परिमार्जित जुन चारवटा विषय छन्, चारवटा विषय भाषाको बारेमा, राष्ट्रिय भाषा नेपाली हैन, नागरिकताको अङ्गीकृत नागरिकताको विषय छ।
हो, त्यो अङ्गीकृत नागरिकताको ज्यादै सजिलो पारियो के, एउटा चिठी लेखेर कुनै अब एकछिनको लागि बेलायतमा कोही नागरिक भइरहेको रहेछ अरे, अब यहाँ नेपालमा बिहा गर्यो होइन, उसले बेलायतको सरकारलाई म छोड्छु भनेर चिठी लेख्ने बित्तिकै नागरिकता पाउने कि, त्यो चाहिँ असाध्य। अब एकछिनको लागि यो समस्या पर्यो भने त सबभन्दा बढ्ता पर्ने हिन्दुस्तानसित। हिन्दुस्तानमा व्यवस्था के छ भने 7 वर्ष लाग्छ नागरिकता लिन।
यहाँ त आउने बित्तिकै
यहाँ एउटा चिठी त्यो बेलायतमा लेख्ने बित्तिकै तपाईँ नागरिकता पाउने, त्यो त हद भयो के।
नागरिकताको। अर्को सीमाङ्कनको विषय छ।
सीमाङ्कनको विषयमा मैले अघि तपाईँलाई भने जस्तो अर्स्टवाइल राप्रपाको त धारणा के हो भने 2 मधेस प्रदेशै हुनुपर्छ। अहिले एकीकृत पार्टीले त्यसमा अलिकति हेरफेर हुनुपर्छ भनेर भनिरहेछ अघि। अब डिटेलमा नजाउँ, मेरो विचारमा समाधान निक्लिन्छ।
देख्नुहुन्छ छिट्टै समाधान आउँछ, यो विवाद टुङ्गिन्छ।
होइन, अब कसरी जाला ठ्याक्कै त म भन्न सक्दिनँ अघि, किनभने त्यो अब मधेसमा आन्दोलनमा उत्रिसकेका छन् दलहरू, तर अब यही स्थानीय चुनाव अगाडि हुन्छ या पछाडि हुन्छ त्यो मधेसको समस्या सम्बोधन हुन सक्ने चाहिँ परिस्थिति छ जस्तो लाग्छ मलाई।
पुरानो खुङखार नेताको रूपमा चिनिनुहुन्छ पशुपति शम्सेर राणा। अन्त्यमा बताइदिनुहोस्, दलहरूले यही अवस्था रह्यो भने स्थानीय तहको निर्वाचन गर्नको लागि यो गन्जागोलको स्थिति छ, भोलि प्रादेशिक र सङ्घीय चुनाव गर्नुपर्ने अवस्था छ र संविधानले तोकेको चिज छ कि 2074 साल माघ 7 सम्म हैन, यही अवस्थामा 3 तहको निर्वाचन सम्भव छ?
अब प्रान्तको चुनावको लागि है स्थानीय निकायको चुनाव त 2 नम्बर प्रदेश बाहेक अरूमा हुन सक्ने अवस्था देखिरहेको छु म। जहाँ तक प्रान्तको चुनावको कुरा आउँछ, अब 5 नम्बर प्रान्त ठेगानै छैन कि, त्यो ठेगान गरेर मात्र चुनाव गर्न सकिन्छ। संसदको चुनाव त सम्भव छ।
प्रान्तको चाहिँ सम्भव छैन।
अब प्रान्त ठेगान हुनु पर्यो नि, कुन प्रान्त भनेर अनि पो लड्ने, बेठेगानको प्रान्तमा कसरी चुनाव लड्ने?
गणतन्त्र तपाईहरुले भन्दै हुनुहुन्छ कि राजतन्त्र र हिन्दू राष्ट्र।
अब हामी त्यो दुईटै मुद्दामा अगाडि सरेका छौँ है, तर मुख्य मुद्दा हिन्दू धर्मै हो।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शम्सेर राणा। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।